पहिला क्यानले 145 मिलियन अमेरिकन डलरको टेन्डर आह्वान गर्यो। चाइनिज ठेकेदारहरूले ठेक्का हाले, हालिसकेपछि त्यही बीचमा यिनीहरूले चलखेल गरे। 145 मिलियन डलरलाई बढाएर 215 मिलियनमा पुर्याए।
उल्टै घटाउनुको सट्टा
70 घटाउनु पर्ने सट्टामा उल्टो बढाए। 145बाट 215, 70 मिलियन डलर सरासर भ्रष्टाचार गरेका छन्।
त्यसमा
पछि यिनीहरूले के भन्छ, होइन त्यो त चाहिने अस्फाल्ट बिटुमिन हालेर त्यो चाहिने पिच गर्नुपर्ने रनवे, तर त्यो चाहिने कङ्क्रिट गर्नुपर्ने भयो, सिमेन्टेड गर्नुपर्ने भयो। सिमेन्टेडै गर्न परे पनि त्यति पैसा लाग्दैन। यसलाई चाहिँ ओभर इस्टिमेट गरिएको छ। त्यति मात्रै नभएर यदि त्यसको लागत कस्ट यदि बढेको छ भने 145 बिलियन डलरमा जुन ठेक्का निकालिएको थियो त्यो ठेक्कालाई क्यान्सल गरेर अर्को ठेक्का निकाल्न पर्थ्यो। यो सार्वजनिक खरिदको पनि विपरीत छ, ऐन विपरीत छ। त्यो त सिधै बदमासी देखियो त्यहाँ त। भने 10 अरब नेपाली अहिलेको मूल्यमा, अहिलेको चाहिँ विनिमय दर अनुसार लगभग
ठ्याक्क त्यही हो, 70 मिलियनको हिसाब यो 10 अर्ब हुने हो।
10 अरब जति भ्रष्टाचार यसैमा सिधै देखिएछ।
हो,
त्यसपछि गएर तपाईँ ट्याक्स छुट दिइएको छ। All taxes should be paid by contractor भनेछ ठेक्कामा, एग्रिमेन्टमा भनेछ।
फेरि यो त नियमले ऐन नियम कानुनको परिधिमै रहेर हो भन्ने छ नि त।
हो हो 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स CAMC engineering company लिमिटेडले तिर्नुपर्ने ठेकेदार कम्पनीले।
फेरि।
त्यसमा चाहिने ठेकेदार कम्पनीको प्रोप्राइटरको पनि हस्ताक्षर छ, त्यसमा क्यानको चाहिने त्यो आयोजना प्रमुखको पनि हस्ताक्षर छ। तर त्यसको बावजुद यिनीहरूले अरूलाई प्रभावित पारेर त्यो ट्याक्स छुटको लागि क्यानले नै त्यो गरेको छ। प्रमुख दोषी यसको क्यानै हो।